यो हर्क साम्पाङ जस्तो बौला मान्छे त मैले देखेको पनि थिइनँ। के विधि बौला, आज यहाँ सांसद भवनमा हेर्नु त, सभामुखले बोल्दै हुनुहुन्छ, उहाँले कुराहरू राख्दै हुनुहुन्छ होइन, त्यत्तिकै उचालिएछ यो मान्छे।
मान्य सदस्यहरू,
होइन, यो हर्क साम्पाङ नाम गरेको मान्छेलाई सदनबाट चाहिँ घोक्रा समातेर बाहिर ल्याएर पा भ्याउ त पछारेर झिँगेर पछार्न मिल्दैन भनेको होइन। कति विचित्र अप्ठ्यारा फलेको फर्सी है यो मान्छे, हले नमिल्ने गोरु यो मान्छे। ओहो, माननीय सम्माननीय मान्छेलाई पनि यसरी बोल्न मन थिएन, बेहोराले बोलेको। अम्लो यसरी टेढा चेडा के हो, के हो खोजेको चाहिँ के? देशप्रति म देशभक्ति हुँ, मैले देशलाई एकदम माया गर्छु, मैले जतिको देशलाई कसैले माया गर्दैन भनेको होइन। त्यो के गरेको त्यो भेडा बाख्रा जस्तो, त्यो बाँदर जस्तो के त्यो? हुन त बाख्रा चराउने मान्छेलाई सदनभित्र बसाल्नु अलिकति जनताको पनि कमजोरी हो। के देखेर जिताएर पठाएका हुन् कुन्नी? यी दाइलाई भन्नुहुन्थ्यो या हुन्थेन? मैले भने कि यो मान्छेलाई त्यहाँबाट गलत तयार निकालिदियो त यार। कति बोलेको यो मान्छे, बन्नै नदिने गाँठे, केही कुरो हुनै नदिने। पहिला त त्यहाँको त त्यो माहौलै शान्त गराउन गाह्रो भयो। देश कसरी बन्ने हो, कहिले बन्ने हो, बन्नै नदिने यस्ता यस्ता मान्छेलाई जिताएर पठाएपछि बात गर्थ्यो। कति अप्ठ्यारो हो क्या यो मान्छे, छ्या छि।
यो मान्छे त्यत्तिकै उचालेर त्यो संसद भवनमा होइन पुरा भाँडभैलो मच्चाहा के, भाँडभैलो मच्चाहा।
विरोध गरिरहनु भएको, सभामा विरोध गरिरहनु भएको मान्य सदस्यहरूको ध्यान आकर्षण गराउँछु।
अनि त्यहाँ सभामुख कति शान्त के, कति शान्त, कति शान्त तरिकाले, शालीन तरिकाले होइन, माननीय बस्नुहोस्, मैले भन्छु त्यो कुरा, बस्नुहोस् भनेर कतिचोटि भन्नुभएको के।
मान्य सदस्यहरूले आफ्नै हातमा बोकिरहनु भएको हाम्रो नियमावली 2083, प्रतिनिधि सभाको नियमावली 2083 को नियम 21 तर्फ ध्यान आकर्षण गराउँछु।
तर यो गोबर भोरेको, यो गोबर भोरेको गुइठे उफ्रेको उफ्रै छ, यो गुइठे उफ्रेको उफ्रै छ।
आफ्नो स्थानमा बसिसके पछाडि यस बसेपछि नै मैले समय दिने हो।
एउटा सभामुख जस्तो मान्छेले त्यत्रो भवनमा त्यत्रा मान्छे छन् होइन, रेस्पेक्ट तरिकाले बस्नुहोस्, बसेर कुरा राख्नुहोस्, म भन्छु तपाईँको एन्सर भन्दाखेरि नि यो मान्छे उफ्रे के।
मान्य सदस्यहरू गएर आफ्नो स्थानमा बसेपछि नै मैले समय दिने हो। मान्य सदस्यहरू आफ्नो स्थानमा बस्नुहोस्, सिटमा गएर बस्नुहोस्।
ए कहाँको दलाली हो यो, कहाँको पहिलाको माओवादी भ्रष्टाचार हो के यो बौला सन्का हो। ए सन्काउने अरू राष्ट्रपति भए नि सन्काउने, मन्त्री भयो भने जतिखेर नि सन्काउने, जतिखेर नि किचकिच गर्ने, त्यत्रो माननीय जत्रो मान्छेलाई तँ भनेर सम्बोधन गरेछ के यसले, तँ भने सभामुखलाई तँ भनेर सम्बोधन गरेछ यो बौला कुकुरले टोकेको यो बौलाले।
बसिसकेपछि मान्य सदस्यहरूलाई म बोल्नलाई समय दिने बारेमा विचार गर्छु। बस्नु। मान्य सदस्यहरू।
ल हेर्नुहोस्, माननीय हर्क साम्पाङ राईको ताल हेर्नुहोस् त, के ताल हो यो माननीय ज्यूको? है तेरिका, सडकमा लाउनु पर्ने नारा सदनमा लाछन्, सडकमा देखाउन पर्ने प्लेकार्ड लिएर गएर सदनमा देखाएको छ। सदनमा जानै नहुने, विरोध गर्ने, अवरुद्ध गर्ने, सदनको नियमित बैठक चल्न नदिने, गाली गलौज गर्ने, नाराबाजी गर्ने, मुर्दाबाद भन्ने, त्यो पनि सभामुखलाई। ल हेर्नुहोस् त, चुनावभन्दा अगाडि भोट माग्दै घर दैलो कार्यक्रममा हिँडे बेला त धरानी जनतालाई म सिङ्गो धरानको निकास विकास र परिवर्तनका आवाज उठाउँछु, म धरानलाई विकसित बनाउँछु, सिङ्गो धरानी जनताको आवाज उठाउँछु भनेर फकाइ फुलै धरानी जनतासँग भोट मागे होला नि। अहिले जितिसकेपछि हेर्नुहोस् त के ताल हो यो। सदनमा जानै नहुने, अवरुद्ध गर्ने, विरोध गर्ने, बैठक सञ्चालन हुन नदिने, गाली गलौज गर्ने, नाराबाजी गर्ने। राम राम राम, यस्ता यस्ता उम्मेद्वारलाई जिताएर हामीले माननीय बनायौँ भने कसम रामाराम अबको 200 वर्षमा नि देशले निकास र विकास पाउँदैन। ल हेर्नुहोस् त, माननीय हर्क साम्पाङ राईको ताल हेर्नुहोस् त, सदनमा जाने, भत्ता पकाउने, विरोध गरेर हुन्छ कि गाली गलौज गरेर हुन्छ कि अवरुद्ध गरेर हुन्छ कि तलब पकाउने, सरकारी सेवा सुविधा लिने, निकास विकास परिवर्तन त भाँडमै जाओस्, जनताका आवाज पनि भाँडमै जाओस्। अनि यस्तो ताल भएपछि देश कसरी विकास हुन्छ के? के सोच्या होलान् बिचरा ती धरानका जनताले कठैबर।
आजको विरोध अनि घेराउ। साथीहरू, साँच्चीकै तपाईहरुलाई हर्क साम्पाङ घमण्डी लाग्छ? जसले समयको ख्याल गर्नुहुन्छ, जसले संविधान उपसंविधानको धारा टेकेर कुरा गर्नुहुन्छ, जसले नियम उपनियमको पालना गर्नुहुन्छ, जसले जनताको निमित्त बोल्नुहुन्छ, के हर्क साम्पाङ त्यहाँ बोल्नको निमित्त हर्क साम्पाङको लागि बोल्नु भएको थियो? हर्क साम्पाङको लागि बोल्नको लागि उहाँ चिच्याउनु भएको थियो? उहाँले जनताको आवाजको लागि, जनताको कुरा राख्नको निमित्त त्यहाँ बोल्न नपाएर चिच्याउनु भएको थियो।
आज सदनमा यो हर्के गुइठेले जुन हरकत देखायो नि, त्यो हरकत देखेर सारा नेपालीहरूले नि, विश्वको जुनसुकै कुनामा बसेका नेपालीहरूले यसलाई थुकिरहेका छन्, सरापिरहेका छन्। अरू त परै जाओस्, धरानका ती जनता जसले यसलाई जिताएर पठाएका थिए उनीहरू पनि लज्जाबोध भएका छन्। मान्छे भनेर जिताएर पठाएको यो हर्के गुइठे त बाँदर रहेछ, त्यही भएर संसदमा दिन रात कुकुर जस्तै भुक्छ र बाँदरको जस्तो हरकत गर्छ। राष्ट्रपतिलाई यार भन्छ, प्रधानमन्त्रीलाई बौला भन्छ, अर्थमन्त्रीलाई हुतियारा भन्छ, अनि सभामुखलाई तेरो दम छ भने मलाई निष्कासित गरेर देखा भनेर कुर्लिन्छ, डुक्रिन्छ। अब सभामुख यतिसम्म भनिसक्दा के कुर्नुहुन्छ? यो हर्केलाई कुनै नैतिक संस्कारले पनि संसद छिर्न दिँदैन। अविलम्ब यसलाई संसद भवनबाट पुच्छरमा आगो लगाएर गल हत्याएर निकाल्नु सबै सांसदहरूको अगाडि। तब सारा नेपालीले ताली बजाएर तपाई सभामुखको तारिफ गर्नेछन्। सनौको पनि हद हुन्छ, सीमा हुन्छ। एउटा मान्छे भएर मान्छेको व्यवहार गर्नुपर्छ। संसद भवन भनेको मन्दिर हो। यो हर्के गुइठेको बाँदरको जस्तो हरकत देखाएर कुकुर जस्तो भुक्ने ठाउँ होइन। एउटा सभामुखलाई कसरी सम्मान गर्नुपर्छ भनेर यो हर्केले सिक्नै पर्छ, पाठ सिकाउनै पर्छ। होइन भने यो हर्केले एक दिन संसद भवनमा हगेर मुतेर सारा नेपालीलाई लज्जित हुने गरी यो विश्वलाई संसद भवन हग्ने र मुत्ने थलो हो भनेर प्रमाणित गर्न सक्छ। त्यसैले सभामुख चाँडोभन्दा चाँडो यो हर्केलाई तुरुन्त अविलम्ब संसदबाट निकाल्नुहोस्, तब मात्र यो देशले काँचुली फेर्नेछ। होइन भने यसले अस्ति प्रधानमन्त्री आएन भनेर विरोध गर्यो, आज प्रधानमन्त्री आएर सिमानाका कुरा गरे भनेर विरोध गर्छ, भोलि अर्को कुनै कुरा ल्याएर विरोध गर्छ। किनभने यसको कुनै राजनीतिक एजेन्डा छैन। यसको काम भनेको यो सरकारले गरेका कामहरूलाई विफल तुल्याउनु, संसद चल्न नदिनु, विधेयक र नीति नियम बन्न नदिनु, ताकि आउँदो चुनावमा आफ्नो सङ्गठन विस्तार गरेर नयाँको नाममा यसले दुई चार भोट कमाउनु हो। यसको मेन उद्देश्य यो हो। त्यसैले हामीले कसैलाई भातृ सङ्गठन विस्तार गर्न जिताएर पठाएका होइनौँ। यो देशको काँचुली फेर्न र नेपाल जस्तो देश विकसित मुलुकहरूको देशको तुलनामा कम्प्यारिजन गर्न मिलोस्, नेपालीहरूको जीवनस्तर उस्कियोस् भनेर पठाएको हो। त्यसैले कुकुर जस्तो भुक्ने र बाँदरको जस्तो हरकत गर्ने यो गुइठेलाई तत्काल 2 सेकेन्ड नसोचिकन नेपाल र नेपाली देशको लागि भलाइको लागि भए पनि तपाईँले यसलाई गलहत्याएर निकाल्नै पर्छ। त्यसैमा तपाईँ यो देश र नेपालीको भलो हुनेछ।
सरकारी जग्गा निजी जग्गा तेरो र मेरो नभनौँ, दुई दिनको जिन्दगी भनेर हुन्छ हर्के? त्यसो भए भोलि म नि टुटीखेलमा घर बनाएर बस्छु, मेरो पनि जग्गा जमिन छैन भनेर मलाई दिनुहुन्छ? म नि त्यहाँ सबै भएको नभएको जग्गा कब्जा गरेर बस्छु, तपाईँ सहमति हुनुहुन्छ? यदि त्यो तपाईँको बोली अनुसार होइन, के भन्न खोजेको तपाईँले विरोधी गर्छु भन्दामै त्यसो भनेर हुन्छ जे पायो त्यही? अहिलेको सरकारहरूले त कुन चाहिँ रेल सुकुम्बासी हो कुन चाहिँ नसुकुम्बासी हो त्यो छुट्याउनु लाग्यो। तपाईँले पनि कुरा बुझेर उ गर्नु के, विरोधी गर्नु पायो भन्दामै त्यो उ नगर्नु कि धेरै ओभर नै। पहिले त म तपाईँको एकदम बिग फ्यान थिएँ, आजदेखि गएँ बिग फ्यान।
यो अति नै भयो। यो जब यो 3 सिट लिएर संसदमा यस्तो बवन्डर उठाउँछ यो सालेले, कसले जिताएर यो जिताउने मान्छेलाई कति रिग्रेट भयो होला। यस्ता अमर्यादित मान्छेलाई, यो यस्तो मान्छेलाई संसदमा जिताएर पठायो भने कतिलाई रिग्रेट भएको छैन नेपाली जनता हो। के हो यसले सभामुख जस्तो गरिमा पद धारण गरेको व्यक्तिलाई तँ र मम भन्ने के त्यसको जार हो? यो सभापति जार हो त्यसको? तँ र मम भन्ने संसद सधैँको अवरुद्ध, सधैँको अवरुद्ध, के हो यसको पारा? मुजी एउटा मुजी संसदको मुजी के हो व्यवहार, के हो मर्यादा, के हो केलाई थाहा छैन। हुन त यो मुजी गुलेली खेलेर मुजी बेल्चा चलाएर मुजी संसदसम्म आएको यो मुजी, यसलाई मुजी माननीयको यसलाई मुजी अर्थ त थाहा छैन यसलाई। भए पनि यसको अति नै भयो कि, यो अति नै भयो साथीहरू, यो अति नै भयो कि। त्यही भएर यसलाई जब यो 3 सिट आउँदा त यसले यस्तो दम्भ घमण्डको साथ यसले उ गर्छ भने यसको बहुमतको सरकार, राजसभाको जस्तो सरकार आयो भने यसले के गर्थ्यो? मान्छे गर्दैन थियो। मान्छेलाई यसलाई जिउँदै खाने रहेछ, जिउँदै लुटेर जिउँदै खाने रहेछ यस्तालाई। यस्ता मोजीलाई त बर्खास्त गर्योस्, कडाभन्दा कडा कानुन दियोस्। यस्ता माननीय र यस्ता 3 सिटे चाहिँ नभए पनि देश चल्छ, संसद चल्छ, संसद अवरुद्ध हुँदैन। यस्तालाई बर्खास्त गरियो भने यो मर्यादाभन्दा बाहिर हो। तत्कालै प्रधानमन्त्रीको चाहिँ एक्सन हामीलाई चाहिएको चाहिँ यस्ता माननीय चाहिँ हामीले खोजेको होइन र यस्ताले देश बनाउँछ भन्ने हामीमा कन्फिडेन्स छैन। यस्ताले देश बनाउँछ भन्ने कुरामा हामी विश्वास छैन।
ब्रेकिङ न्युज, माननीय हर्क साम्पाङलाई लाग्यो 14 करोड रकम अपचलन गरेको आरोप। धरानको चिन्डे डाँडामा सुम्निमा पारवाङ मूर्ति स्थापना गर्नको लागि जग्गा खरिद प्रक्रियामा घपाला गरेर चाहिँ दाताहरूले दिएको 14 करोड हिनामिना गरेको भनेर धरानकै एकजना व्यक्ति दल प्रकाश रावतीले आरोप लगाएका छन्। यो भिडियो हेर्नुहोला।
हर्क साम्पाङले चिन्डे डाँडामा शून्य पारहाङ राख्ने भनेर त्यहाँ जग्गा खरिदमा एकदमै ठुलो भ्रष्टाचार गरेको छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र त्यो कसरी भयो त भन्दाखेरि म तपाईँलाई डिटेल कुरा तपाईँलाई म भन्दै लान्छु। र त्यो सुम्निमा पारहाङको मूर्ति राख्ने छेउछाउमा चाहिँ त्यो वरिपरि चाहिँ हर्क साम्पाङ लगायत उसको टिम दत्त लिम्बू, समीर तामाङ यी व्यक्तिहरू चाहिँ मिलेर त्यहाँ प्लोटिङ गरेको रहेछ। त्यहाँ प्लोटिङ गरिसकेपछि त्यो प्लोटिङ गरेको समयमा चाहिँ जग्गा विक्रेता भनेर चाहिँ बिक्री गर्नेहरूको फोन नम्बर भनेर चाहिँ दत्त लिम्बू र समीर तामाङको फोन नम्बर समेत राखेको थियो भन्ने हामीलाई जानकारी आएको छ। र अहिले त्यो सुम्निमा पारहाङ विवाद चर्किँदै गएपछि त्यो ठाउँमा चाहिँ अलिकति होइन हर्क साम्पाङको नाम अलि मुछिन थालेपछि त्यो बोर्डहरू हटाइएको छ। अहिले त्यो छैन त्यो ठाउँमा। र सुम्निमा पारहाङको मूर्ति राख्ने भनेर हर्क साम्पाङले देश विदेशबाट होइन स्वदेश र विदेशबाट विभिन्न सहयोगहरू मागे र त्यो सहयोग मागेपछि उनलाई 14 करोड बराबरको पैसा चाहिँ आएको रहेछ। र त्यो अहिलेसम्म त्यो सहयोगदाताहरूले खोजी गरिरहेका छन् र हर्क साम्पाङले त्यो 14 करोडको हिसाब देखाउन नसक्नुको कारण यो रहेछ कि त्यो ठाउँमा त्यो जग्गा अहिले सुम्निमा पारहाङ मूर्ति निर्माणको लागि त्यो जग्गा चाहिँ हस्तान्तरण गरेर त्यो 14 करोड रुपियाँ पैसा चाहिँ यिनीहरूले झम्म बनाएको रहेछ भन्ने कुरा खालको कुरा बुझेको छ। म त्यो मेसेज पनि तपाईँले यहाँ राखिरहेको छु, त्यो पनि तपाईँले अध्ययन गर्नुहोस्।
दल प्रकाश लावतीले यो भिडियो हालेर हर्क साम्पाङलाई आरोप लगाइसकेपछि हर्क साम्पाङले पनि इलाकामा भेट्न आउनु भनेर चाहिँ धम्की दिएका छन्। अब सधैँ पारदर्शिताको नारा लाउने हर्क साम्पाङलाई एउटा ठुलो प्रश्न खडा भएको छ। यो चाहिँ धेरै समयदेखि उहाँलाई आरोप लागिरहेको विषय थियो। अब उहाँ यसमा दोषी नै छन् भनेर चाहिँ म भन्दिनँ, तर सत्य तथ्य छानबिन हुनुपर्छ र यदि साँच्चीकै उहाँले चाहिँ त्यसरी जग्गा प्लटिङ गरेर चाहिँ प्लानिङ गरेर त्यसरी चाहिँ हैन सोझा साझा मान्छेले पठाएको रकम अपचलन गरेको छ भने चाहिँ उहाँलाई कारबाही हुनुपर्छ र यदि उहाँ निर्दोष हुनुहुन्छ भने जसले उहाँले आरोप लाउनु छ उहाँलाई पनि उहाँको मानहानिको लागि कारबाही गरिनुपर्छ भन्ने मेरो बुझाइ हो। सत्य तथ्य छानबिन होस् चाँडै। माननीय हर्क साम्पाङजी, पारदर्शिता देखाइदिनु।